हाम्रो परिवारको लागि मात्र होइन, आज सिङ्गो देशले रविन्द्रको अभाव बेहोरिरहेको छ। त्यसैले हाम्रो परिवार आज एक्लो छैन भन्ने हामीलाई लागेको छ। हाम्रो परिवारसँग देश छ, पार्टी छ र आम जनसमुदाय हुनुहुन्छ। त्यसले गर्दा पनि जीवनमा म अलि पछाडि मात्र जोडिएँ, तर आमा बुवाको यति भन्दै म नेपाल सरकार, मन्त्री परिषद, पार्टी केन्द्रीय कमिटी, गण्डकी प्रदेश सरकार, महानगर, स्थानीय तहहरू, पार्टीका प्रदेश, जिल्ला र स्थानीय कमिटीहरू, विभिन्न पार्टी र पार्टीका नेताहरू, विद्यार्थी, युवा तथा सम्पूर्ण जनसङ्गठन र पेसागत सङ्गठन, सुरक्षा निकाय जसले पटक पटक उहाँलाई सलामी गर्यो, उहाँलाई सम्मान दियो, सेना, सशस्त्र, जनपद प्रहरी, स्थानीय प्रशासन, विभिन्न सामाजिक सङ्घ संस्था, सामुदायिक सङ्घ संस्था, वित्तीय सहकारी र गैर संस्थाहरू र अन्त्येष्टिमा सहभागी सम्पूर्ण आदरणीय महानुभावहरू, निवासमै आई समवेदना दिनुहुने सम्पूर्ण व्यक्तित्वहरू, मेरा आफन्तजन, इष्टमित्र र साथीहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तिममा म के भन्छु भने रविन्द्रजीको सपनालाई साकार गराउने भूमिका पार्टीले खेलेको छ र खेल्नेछ, त्यसमा हामी परिवार विश्वस्त छौँ र उहाँको अभियानलाई अझ सजिलो बनाउनका लागि पार्टीलाई सहयोग र एउटा खालको त्यो अभियानमा परिवारको पनि साथ सधैँ रहिरहनेछ भन्ने विश्वास व्यक्त गर्दै रविन्द्र स्मृति प्रतिष्ठान हामीले बनाउनु पर्छ कि भन्ने सोच हामीलाई एक प्रकारले लागेको छ र हामी पार्टीसँग सरसल्लाह गरी, नेताहरूसँग सरसल्लाह गरेर मात्र ती कामहरू अगाडि बढाउनेछौँ भन्ने कुरा हजुरहरूसँग जाहेर गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
यहाँहरू सबैमा कालरात्रिमा सुखानीको जङ्गलमा शहादत प्राप्त भयो। 21 गते सुखानीको जङ्गलमा।
सम्हालेर यो मन्त्रालयलाई एउटा काया प्लट मात्रै होइन, नेपालको इतिहासमा नै पर्यटनको क्षेत्रलाई उहाँले एउटा नयाँ संरचना मात्रै होइन, निरन्तरता मात्रै होइन, त्यसमा एउटा थप नवीनता थपेर हिजो 17-18 घन्टा मात्रै चल्ने एयरपोर्टलाई 21-22 घन्टा चल्ने र धेरै क्षेत्रमा विमानस्थलहरू निर्माण गर्ने, अन्तर्राष्ट्रिय हवाई उडानहरू जुन अवरुद्ध भएका थिए त्यसको निरन्तरता चाहिँ दिने। अब पोखरा विमानस्थलको बारेमा हामीले पटक पटक सुनिरहेका चाहिँ छौँ, त्यसलाई एउटा छिटोभन्दा छिटो उहाँले के भन्नुहुन्थ्यो भने 2021 को जुलाईमा त सक्नु नै चाहिँ छ, तर त्यो जुलाईभन्दा 6 महिना अगाडि नै हामीले यो सकेर अन्तर्राष्ट्रिय उडान गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। र आधी बताससँग जुधेर झुलेको धानको बाला जस्तै, सुख असिनादेखि बचेर फुलेको सुन्दर फुल जस्तै यो जिन्दगी हाम्रो खेर नजाओस् भनेर उहाँले भन्नुहुन्थ्यो। साँच्चै नै उहाँको जिन्दगी त्यस्तै भएको छ र धेरै कृतिहरू उहाँले रचना गर्नुभयो। त्यसमा विशेषतः संविधान सभा, लोकतन्त्र र पुनर्संरचना विचारको बारेमा राम्रोसँग पार्टीका कार्यकर्ताहरूलाई पढाउनुहुन्थ्यो। र 2075 फाल्गुन 15 गते 49 वर्षको अल्पायुमै हामी सबैले नसोचेको, मैले अघि नै भनिसकेँ, एकदम यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रमशः हाम्रो अतिथिज्यूहरू, यो हाम्रो पहिलो रो, दोस्रो र तेस्रो रोको आदरणीय कमरेडहरूले यो माल्यार्पणको काम सक्नुहुनेछ र त्यस पछाडि क्रमशः अरू सबैले यसमा सहभागी हुनुहुने कुरा पनि म जानकारी गराउन चाहन्छु।
र हाम्रो यो माल्यार्पण गर्ने कार्यक्रम हाम्रो अतिथिज्यूहरूले सकेपछि हामी हाम्रो प्रमुख अतिथिज्यूहरूले मन्तव्य दिनुहुनेछ। त्यस पछाडि यो दिनभरि नै यहाँ यो कार्यक्रम चलिरहने भएको हुँदा तसअनुसार नै गर्नुहुन म यहाँलाई हार्दिक अनुरोध गर्दछु। अहिले उभिरहनु भएको साथीहरू त्यही बसिदिनु हुन म अनुरोध गर्दछु। अहिले यो मन्तव्यको कार्यक्रमपछि नै यहाँहरू सबै यो दिनभरि नै यो कार्यक्रम चल्ने भएको हुनाले त्यसमा सहभागी हुनुहुनेछ। हजुर। र यहाँ सहभागी हुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हाम्रो परम्परा अनुसार हामीले यो सुधासुधी पनि हुनुपर्ने र त्यस पछाडि यहाँ व्यवस्था गरिएको छ। यहाँहरू सबैले त्यो चियापानमा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र अघि नै मैले भनिसकेँ, कमरेड रविन्द्र एउटा राम्रो शिक्षक मात्रै होइन, उहाँ एउटा राम्रो विद्यार्थी पनि हुनुहुन्थ्यो। सम्भवतः उहाँ कहिले पनि दिएको जाँचमा फेल हुनु भएन र पढाइको क्रममा उहाँले आफ्नो पढाइलाई अगाडि बढाउँदै जाँदा व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएको चाहिँ थियो र सधैँ सधैँ विद्यार्थीहरूलाई विद्यार्थी राजनीति मात्रै होइन, पढ्नु पनि पर्छ भन्ने कुरा पटक पटक उहाँले भनिरहनुहुन्थ्यो। र अब यस पछाडि यो श्रद्धाञ्जली कार्यक्रममा आफ्नो मन्तव्य, शोक मन्तव्य राखिदिनु हुन हाम्रो पार्टीका आदरणीय नेता, पूर्व स्थानीय मन्त्री, जुन मन्त्रीको एउटा महत्त्वपूर्ण भूमिका छ, म त्यो पनि यहाँ जानकारी गराइदिन्छु। पोखरालाई महानगर बनाउन र पोखरा महानगर देशकै ठुलो एउटा भूगोल भएको महानगर बनाउन पनि उहाँको महत्त्वपूर्ण भूमिका चाहिँ थियो। आदरणीय नेता, पार्टी गण्डकी प्रदेशका अध्यक्ष कमरेड हितराज पाण्डेलाई आफ्नो शोक मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
हाम्रो पार्टीका आदरणीय नेता, नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय रविन्द्र अधिकारीको सम्मानमा हाम्रो पार्टी नेकपा कास्की जिल्लाबाट आयोजित यस श्रद्धाञ्जली कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टीका स्थायी समिति सदस्य, हाम्रो गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री, गण्डकी प्रदेश पार्टी कमिटीका इन्चार्ज श्रद्धेय कमरेड, हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेडहरू, आदरणीय रविन्द्र अधिकारीका आमा बुबा, जीवनसाथी, छोराहरू लगायत आदरणीय परिवारजन, हाम्रो पार्टीका श्रद्धेय सह इन्चार्ज, यस्तै यहाँ उपस्थित नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री एके थापा, यहाँ उपस्थित सबै हाम्रो पार्टीका सहयोगी र आदरणीय कमरेडहरू।
प्रदेश सङ्गठन कमिटीको तर्फबाट, गण्डकी प्रदेश सरकारको तर्फबाट र उहाँका आफन्तजन, परिवारजन, बाआमा, विद्याजी, छोराहरू, भाइ बुहारी, बहिनी ज्वाइँ लगायतका सम्पूर्ण आफन्तजनमा समवेदना व्यक्त गर्न चाहन्छु। र कमरेड रविन्द्रलाई सम्झिरहँदा म केही नेताहरूसँग चाहिँ भएको कुराको मलाई चाहिँ पनि याद आइरहेछ अस्तिको दिनदेखि। सायद हामी नेकपा मालेको तर्फबाट त्यो बेला पञ्चायत विरोधी सङ्घर्ष आन्दोलन थाल्ने 2045 सालको एउटा योजना थियो हाम्रो। त्यस बेला कुराकानी हुँदाखेरि कमरेड कुशल, जीवराज आशिरजी, कमरेड राजन त्रिलोचन ढकाल लगायतका हामी केही साथीहरू एक ठाउँ सन्दर्भवश जम्मा भएका थियौँ। आन्दोलनको एपिसेन्टर चाहिँ पृथ्वीनारायण क्याम्पस हुने गर्थ्यो गण्डकी धौलागिरीको पश्चिमोत्तर क्षेत्रीय कमिटीको तर्फबाट आन्दोलन गर्दाखेरि र पृथ्वीनारायण क्याम्पसको सबै कुराहरूको कुराकानी गर्दाखेरि त्यतिखेर धेरै हाम्रा विद्यार्थी नेताहरू, आजका पार्टीका नेताहरू बिस्तार बिस्तार चाहिँ पृथ्वीनारायण क्याम्पसबाट बाहिर जाँदै गर्दाखेरि र कमरेड रविन्द्रको हातमा विद्यार्थीको आन्दोलनको नेतृत्व आउँदै गर्दाखेरि कमरेड कुशलले भन्नुभएको मलाई याद आउँछ अहिले पनि, रविन्द्र असाध्यै भरोसायोग्य, सबै विद्यार्थीबीच एकदम लोकप्रिय, बारम्बार चाहिँ पञ्चायतको प्रहरी प्रशासन र मण्डलहरूको आक्रमण भइरहने पृथ्वीनारायण क्याम्पसको होस्टेलको र त्यहाँका विद्यार्थीहरूको संरक्षण कसरी गर्ने, त्यसको प्रतिरोध कसरी गर्ने भन्ने समेत उहाँलाई चाहिँ जानेको ज्ञान छ, राम्रो प्रशिक्षण उहाँले दिइराख्नुहुन्छ भनेर चाहिँ कमरेड जीवराज आश्रितले गर्नुभएको मूल्याङ्कन मलाई चाहिँ याद आइरहेको छ। पार्टी विभाजनपछि फेरि एकता भयो। एकता हुँदा कसलाई कसरी व्यवस्थापन गर्ने भनेर त्यो तत्कालीन महासचिव माधव नेपाल कमरेडसँग त्यो बेलाको गण्डकी अञ्चलको सह इन्चार्जको हैसियतले, अञ्चल कमिटीको सचिवको हैसियतले कुराकानी गर्दाखेरि मैले रविन्द्रजीको बारेमा सबै एक एक गर्दै त्यहाँको हाम्रो गण्डकी अञ्चलको धौलागिरी अञ्चलको पश्चिमोत्तर क्षेत्रीय कमिटी गण्डकी प्रदेशको कुराकानी गर्दै रहँदाखेरि, मूल्याङ्कन गरिरहँदा, आफ्नो मूल्याङ्कन पेस गरिरहँदाखेरि माधव नेपालले भन्नुभएको एउटा वाक्य छ, कमरेड रविन्द्र साह्रै सोबर हुनुहुन्छ है पेस कमरेड भन्नुभएको अहिले पनि याद आइरहन्छ मलाई। कमरेड कुशलको उहाँप्रतिको मूल्याङ्कन, विश्वास, कमरेड माधव नेपालको उहाँप्रतिको मूल्याङ्कन, त्यसपछि मन्त्रीमण्डल गठन गर्ने बेलामा मैले केपी कमरेडसँग भनेको, अघिल्लो पटक तपाईँ प्रधानमन्त्री हुँदाखेरि गण्डकी अञ्चललाई साह्रै अन्याय गर्नुभएको छ। मानव गण्डकी अञ्चलमा एकजना पनि योग्य मन्त्री हुन लायकका मान्छे नभए जस्तो गरेर गण्डकीलाई त्यहाँ तपाईँले खाली गर्नुभयो। यसपटक त्यसको क्षतिपूर्ति पनि हुनुपर्छ, को को बनाउनुपर्छ भनेर भन्नुभयो। कमरेड रविन्द्र त बनाउनुहुन्छ होला भनेर मैले सोधेँ, अनि टाउको हल्लाउनु भयो। त्यस पछाडि मैले भने फेरि आज त्यो कुरा कति सन्दर्भिक होला नहोला, तपाईँले पहिले मलाई भन्नुभएको छ गण्डकी किन खाली भयो भन्दाखेरि अञ्चलहरू खाली हुन पनि सक्छन्, कहीँ दुई तिनजना दोहोरिन पनि सक्छन्। त्यो प्रधानमन्त्रीको मूल्याङ्कनको विषय हुन्छ। तपाईँले किन कारवाही राख्नु भयो भनेर अघिल्लोपल्ट मलाई भन्नुभएको कुरा मैले उहाँलाई फेरि स्मरण गराउँदाखेरि उहाँले भन्नुभयो, त्यस कारणले अहिले चाहिँ गण्डकीले दुई तिनजना पाउनुपर्छ। दलित समुदायको एउटा व्यक्ति निर्वाचित भएर आउनु भएको छ। छविलालजी त पहिले पनि मन्त्री हामीले बनाइसकेका छौँ। यो त युवा जोसिलो विकासवान नेता हुनुहुन्छ, जगतजीलाई बनाउनुपर्छ भन्नु सोच्नुपर्छ भन्नुभयो। नेपालभरि दुईजना विजेता महिलाहरू दुईजना मात्रै छन्, झापाबाट एकजना र स्याङ्जाबाट एकजना। त्यस कारणले स्याङ्जाबाट र झापाबाट जितेकामा चाहिँ पद्मजीसँग चाहिँ पवित्रजीको तुलनै हुन सक्दैन क्षमतामा। त्यस कारणले उहाँलाई पनि बनाउनुपर्छ। अनि कति भन्नुहुन्छ हौ तपाईँले, तपाईँको मात्रै प्रदेशमा हुन्छ भनेर भन्नुभएको थियो। पहिला मलाई तपाईँले के भन्नुभएको छ, मैले तपाईँले पूर्वतिर मात्रै बनाउनु भयो भन्दाखेरि हुन्छ त्यस्तो भन्नुभएको थियो, अहिले पनि त्यस्तो हुनु पर्यो। त्यति बेला पनि छनौट गर्ने बेलामा कमरेड रविन्द्रको बारेमा पहिले नै माइन्डसेट भएर बसिराखेको देखिन्थ्यो। रविन्द्रजी, गोकर्णजी, यी व्यक्तिहरू एकदम सन्तुलित, योग्य, गतिशील, क्षमतावान। पार्टीभित्र हामी विभिन्न बेलामा चाहिँ विचार समूहहरू बनाएका हुन्छौँ। जुनसुकै समूहमा बसे पनि उनीहरूले कहिले पनि राजनीतिको चाहिँ इमान्दारिता या चाहिँ राजनीतिक मान्यताको चाहिँ घेरा तोड्दैन उनीहरूले। उहाँले भन्नुभएको थियो रविन्द्र कमरेडप्रतिको मूल्याङ्कन। र अस्ति श्रद्धाञ्जली दिने बेला उहाँले भन्नुभएको रहेछ, अहिले हामीले प्रश्न उठाइरहेछौँ सङ्घीय सरकारका मन्त्रीहरू प्रधानमन्त्रीको समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने लक्ष्यमा त्यो लक्ष्य अनुसार काम गरिरहेका छन् भने धेरैलाई आलोचना गरेका छौँ हामीले। प्रधानमन्त्री पनि असन्तुष्ट हुनुहुन्छ, मसँग पनि धेरै कुरा राख्नु भएको छ उहाँले। तर रविन्द्र कमरेडको बारेमा उहाँले भन्नुभएको थियो मसँग पनि र अस्ति पनि भन्नुभयो, समृद्ध नेपालको सारथी हाम्रा नेपाल सरकारका मन्त्रीहरूमध्ये रविन्द्र अब्बल हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। र कमरेड रविन्द्र सँगसँगै विमान दुर्घटनामा परेर, हेलिकप्टर दुर्घटनामा परेर बित्नुभएका आङछिरिङ शेर्पा, उहाँलाई पनि यो 7 मध्ये यी दुईजना नेपालको आर्थिक समृद्धिका सारथी हुनुहुन्थ्यो।
हर चुनौतीहरूलाई हाँसी खुसीका साथ समाधान कसरी गर्ने भनेर आत्मसात गर्ने यो विषयवस्तुमा पनि रविन्द्रबाट हामीले सिकेर आफूलाई रूपान्तरण गर्न सक्नुपर्छ। मलाई लाग्छ नेपालले एउटा रसयोग्य नेता गुमाएको छ। हाम्रो प्रदेश गण्डकी प्रदेशको कुराकानी गर्दा त वास्तवमा हाम्रो प्रदेश सरकारले गण्डकी प्रदेशको पहिलो प्राथमिकता राखेको पर्यटन र आफ्नै प्रदेशको जनप्रतिनिधि, त्यो पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री गुमाउँदा हाम्रो प्रदेशलाई कति अभाव खड्केको छ, सायद हामी सबैले महसुस गरेकै विषय हो। समग्र नेपालको पर्यटनलाई विकास गर्नको लागि उहाँले दिनुभएको योगदान, उहाँले बनाउनुभएका योजना र तिनलाई क्रियान्वयन गर्ने काम अब हामी सबैको जिम्मेवारीमा छ।
समवेदना सब भन्ने शब्दहरू कति दुःखदायी हुँदो रहेछ। सम्भव भए यी शब्दहरू अब कसैले पनि बेहोर्न नपर्ने स्थिति आयो हुन्थ्यो, तर हामीले बेहोरिरहेका छौँ, हामीले भोगिरहेका छौँ। एउटा ऊर्जाशील जीवन, गतिशील जीवन प्रवाहित गरिरहेर आम आफ्नो पुस्ताका सम्पूर्ण र अघिल्लो पुस्ताका अगुवाहरू र पछिल्लो पिँढीलाई प्रेरणापुञ्जको रूपमा छाइरहन सक्ने एउटा व्यक्तित्व हामीले गुमाएका छौँ। उहाँको साथमा अरू 6 जना देशका विशिष्ट व्यक्तित्वहरू एकैपटक हामीले गुमायौँ र आज यस घडीमा उभिँदा पार्टीका पुराना नेता भरतमोहनप्रति पनि हामी उहाँलाई गुमाउँदाको पीडा पनि हामीले महसुस गरेकै छौँ। यसबेला खालि अहिले हामी कमरेड रविन्द्रप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न यहाँ जम्मा भएका छौँ र हामीले कल्पनै नगरेको उमेरमा, समयमा यो परिस्थिति निर्माण हुनुभयो। अब हामीले अलिकति उहाँको आशा, भरोसा र विश्वासमा अलि अरू कामहरू गर्थ्यौँ भने अब उहाँले हिँड्नुभएका, गर्नुभएका, थाल्नुभएका केही कामहरू जो अपुरा छन्, पुरा गर्नुपर्नेछ। पहिलो प्राथमिकता हामी त्यसलाई दिनेछौँ। चाहे त्यो देशको विकासमा होस्, पर्यटन प्रवर्धनको कुरामा होस्, सामग्रिक मुलुकको विकासको कुरामा होस्, सङ्गठन निर्माण र परिचालनको कुरामा होस्, या सिङ्गो राजनीतिमा उच्च कोटिको संस्कार र संस्कृतिलाई निर्माण र परिनिर्माण गर्नका लागि होस्, हामी त्यस दिशातर्फ निरन्तर सङ्कल्पबद्ध हुनेछौँ। हामी अहिले अघिल्लो पुस्ताका पार्टीमै सधैँभरि क्रियाशील भएर हामीलाई प्रेरणा दिइरहनुहुने आदरणीय सोमनाथ प्यासी र एउटा सामाजिक अभियन्ताको रूपमा रहनुभएका टेकनाथ बराल जस्ता हाम्रा प्रेरणापुञ्जहरू हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूलाई साथमा लिएर यो हामीले प्रेरणा पाइरहेका रविन्द्रजीका बाँकी कामहरू उहाँलाई साँची राखेर हामी पुरा गर्ने सङ्कल्प पनि गर्दछौँ।